अर्को हुन्छ हाम्रो यस्तो, यसको अर्को हालेको हुन्छ खुकुरी हो।
यो खुकुरी चाहिँ यति दामी छ फेरि।
एउटा खुँडा हुन्छ, यसो गरेर खुँडा हुन्छ, त्यसले खुँडालाई मार हान्ने, ठ्याप्प काट्छ।
कुरा पनि हुन्छ है, मार हान्ने होइन त।
एउटा फेरि चक्कु जस्तो हुन्छ।
यति दामी छ। कोही कसैलाई चाहिएपछि बनाउने भएपछि चाहिँ यसो यहाँ चाहिँ सम्पर्क राख्नु होला हामीसँग। यति दामी छ।
यो माथि उसको लागि काट्न लागि, मासु काट्न लागि।
ए मासु काट्नलाई छुरी होइन?
हेर्नु यो ऊ छ नि यहाँ माथितिर, यो के छ भने थारू हो।
हजुर।
थारूले त्यहाँ उसको काट्छ, उसले काट्न लागि उसले बनाइदियो भनेर बनाइदिएको। त्यहाँबाट माओवादीको कुरा लाग्यो, हो यसले त यस्तो यस्तो हतियार राख बनाइदिएको छु, अन्त अन्त कोही नराम्रो गर्दैन भनेर फेरि यसलाई बनाउनु बन्द रोकिदिएँ। अब त्यसलाई भने बनाइदियो भनेर बनाइदिनु लागेको थिएँ। यहाँ यस्तो बनाइदियो दुईपट्टि, हामी यो दुईपट्टि बनायो, यस्तो हालेको छु, सुयोको हालेको। उनले मासु काट्छ कि उनले बुङ्गुर काट्छन्, बुङ्गुरको लागि बनाइदियो भनेर बनाइदिएँ।
ए माथि त्यहाँनिर बङ्गुर काट्छन् है।
त्यहाँबाट पछि माओवादी आए, माओवादी आए यता गर्न लाग्यो, हो माओवादी त घर घर हिँडेको के पत्ता कोही नराम्रो बिच त गर्दैन यसले भनेर मैले त्यहाँबाट बनाउन छोडिदिएँ, बनाउन छोडिदिएँ।
बनाउनु छोड्नु भयो है? खै दिन त।
यो हेर्नु यो त कस्ता हतियार छन्।
ओहो कस्तो त्यो त पुरा दुवैपट्टि धार छ यसमा चाहिँ, यति राम्रो छ या।
दुईपट्टि
यसमा दुःख पनि धेरै गर्नुभयो होला होइन त बाजे?
धेरै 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 हुन्छ।
दुःख यसमा धेरै छ।
खुकुरीको बेटा त यसका अर्का हरेक किसिमको हुन्छ क्या हामी त।
यो बेचेपछि यसको चाहिँ कति रुपियाँ पर्छ यसलाई?
यसलाई अब यसलाई बनाउन लागि त्यही त, यसलाई अब अरूलाई म दिन्न, त्यो बुङ्गुर काट्छ भनेर त्यसलाई दिएको, अरूलाई यो हतियार बनाएर दिन्न मैले।
हजुर हजुर
बनाउनु बनाउँछन्, कसैको बानी नराम्रो होला, नराम्रो होला भनेर त्यसलाई
हजुर। हो
कहिले राख्नुको लागि चक्कु हाम्रो एउटा चक्कु जस्तो हुन्छ हामी त।
दिन मिल्दैन है?
अर्को अर्को हुकुम कता छ चक्कु जस्तो हामीको हुन्छ। त्यस्ता किसिम बनाएर हामी राखेका छौँ। त्यही भएर अलिकति त्यसलाई बनाउँदा बनाउँदै रोकिदिएँ मैले। त्यो बुङ्गुर काट्ने भनेर बनाइदिएको थिएँ, ठिकै थियो।
हजुर।
बुङ्गुर काट्ने सधैँ एक दिन मार्केट गर्छु कि त्यसको राखिदिएको थिएँ। पछि माओवादी आयो, ओहो नराम्रो गर्छौ भने त के अब त अर्कोलाई माऱ्यो भने यहाँ सुन्यौँ कि भोलि यस्तै मारिपिट्ने गर्छौ भने त ल छिराइहाल्छ त न भनेर दिन्न भनेर रोकेँ मैले।
ए ठिक हो ठिक।
यो हरेक किसिमको हुन्छ क्या हामी त, यस्तो हतियार हामी त हर किसिमको हुन्छ।
सबै औजारहरू यसरी राखेर उहाँले चाहिँ गर्नुहुन्छ। बाजेको नाम भनिदिनु पर्यो, हजुरको नाम के होला भनिदिनु पर्यो।
हजुर मेरो नाम के रे, नाम सोध्नु हो?
हजुर नाम भनिदिनु पर्यो। यहाँ म यो भिडियो हाल्छु फेसबुकमा, सबैले हेर्छन्, कोही बनाउने भयो भने आउँछन्।
ए ए
यसमा यो यस्तै खुकुरी चाहिएपछि कोही कसैले यहाँ आउँछन्, आँसी चाहिए आउँछन्, दराँती चाहिए आउँछन्।
आउँछ आउँछ, त्यही भएर यो सम्झाएको छु।
अनि सबैलाई यस्तो यस्तो
अब त्यति बनाउनु सक्दैन आजभोलि, अब पहिला जस्तो काम गर्ने उमेरै छैन, कता झाङ धुँ यताउता गराइदिएपछि। मेरो नाम त गोपी कामी हो,
गोपी कामी।
गोपबहादुर कामी हो कि गोपबहादुर कामी कामी भन्छस् बच्चाहरूले भन्ने होइन, तिमीले चिन्दैन हजुर, मैले काम गरेको मान्छे, म कामी भनेर भन्छु।
हजुर।
मैले पक्का राखेँ, अरूले कच्चा राखेँ।
ए
कामी भनेको त बुझेर नि, काम गरेको काम देखाउने मैले।
हो
म कामी भनेको जात त होइन, दाजु पनि धुरेल हो, गुरु हो।
हो
तर मैले यहाँ आएर कामी ल्याएपछि कामी भन्छन्, कामी भनेको मान्यता हुन्छ, तर काम गरेको के रहेछ काम हुन्छ भनेपछि चिन्दैन त्यसले।
हो काम कति दुःख छ के छ भन्ने कुरा
कामी हो भनेर चिन्यो भने अब यहाँसित हतियार हुन्छ, हामी हरेक किसिमको हतियार हुन्छ,
सब चिज त अब हजुरहरूसँगै छ। अब यो त सबैसँग त यो त मिल्दैन।
सबै सबै हतियार छ पुरा हरेक किसिमको। हामी यो हामीले नबनाएसम्म त काट्दैन यसलाई, हामीले हरेक किसिमको राखेर पर्छ।
फलामलाई नै काटिदिने तपाईँसँग यत्रो तागत छ है तपाईँसँग।
हजुर हजुर, उसलाई फेरि पाइन हालेर तगडा पाइन भन्नुपर्छ, त्यसलाई हाल्नुपर्छ। त्यसै भएर हामीले आफ्नो हाम्रो सृष्टि देखाउनुपर्छ। हामी यो सृष्टि हो,
हजुर।
जहाँ सृष्टि त्यहाँ कृष्टि। त्यो पृथ्वी हो, शरीर हो। उत्पादित शरीरले भन्छ नि, उत्पादित शरीरको जीवन को हो?
हजुर।
प्रसन्न भएको थियो, आत्मा प्रसन्न भएको थियो अरे। आत्मा प्रसन्न भएर बस्थ्यो, किन? काम गर्न लागि आएको थियो।
हो।
यो पृथ्वीमा गाई भैँसी बाख्रा पाठा कुखुरा चल्ला पृथ्वी शैलको जमिन कमिला पृथ्वीभरि सृष्टि दिए। नदी पानी धरती मानमा जहाँ पहाडमा पनि पानी आउने भयो, शरीर दिनुभयो, किरा किसिम दिनुभयो। लास्टमा अब के दिने त? अब कामी कसले दिने? कामी भनेको बुवा थिए, परमेश्वरको आत्मा बनाइन्थे, परमेश्वर थिए छोरा, बुवा बुवा भनेर उनले छोरा भनेर दिए हामीलाई। छोरा दिएपछि पानी र नदी धरती माटोमा पृथ्वीबाट सृष्टि बनायो। सृष्टि बनाएर हाँसी बनाउनलाई, भुन्चुरो बनाउनलाई, खुकुरी बनाउनलाई, तरबार बनाउनलाई, बन्दुक बनाउनलाई, अब तामा बनाउनलाई, पिसोल पितल भए, पितल काँसो पुरै शैलमा बनायो। कोही जात थिएन अरू, एउटा कामी थियो। त्यो कामी निक्लिएपछि सबै बनाइसक्यो। अब साथै के बनाउँछ? पुरा पृथ्वीभरि शरीर त सबै बनिसक्यो। अब एउटा आइमाई बनाउनु भयो। त्यही भएर आइमाई बनाउने बेला आई र माई र भगवती देवी र कृष्ण राम भएर बस्ने, काली भएर सुग्री भएर कोक्सिने बोक्सिने मटाइदिन्थे। महावीर भुसुको छोरी कालसेनी थिए। कालसेनी ननारी बत्तरकोट सीता पर्वत थिए। तिनको तिनी बिचमा बन्ने बेला जगन्नाथको छोरी कालसेनी जस्तो बस्थे। भैरव भनेको चोरा भैरव भन्छ नि, यहाँ भैरव भन्छन् होइन, भैरव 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 भनेको आइमाई हो। कोक्सिने बोक्सिने तिनै हुन्। तिनको बच्चा भए पनि छोरालाई लम्बो लम्बो खाने, छोरी मात्रै पाउने, छोरा पाउने पक्ल पक्ल खाइहाल्ने। लास्टमा छोराछोरी बसे अब कहाँ होइन त? बल्ल कता न कता कसैको भएन भने बुवाको वृद्ध हुन्छ, आमाको वृद्ध हुँदैन।
हो।
त्यो ओह्रालोको ओह्रालो हो। लोग्ने मान्छेको वृद्ध त्यो जब गयो भने वृद्धबाट अब त्यसको खुनको रगतको प्राणी जीवनमा वचन भएर मान्छे भएर शरीर पनि निक्लिन्छ, यो फोक्रो हुन्छ भित्र, बाहिर निक्लियो भने बेला छोरो भएर मान्छेको प्राणीमा जीवनमा आएको छोरा हुन्छ भने बल्ल त्यो छोरा अब लाजको मर्नु भयो, आइआउँदै भए छोरा निकालेर त्यहाँ राख्ने बेला अब भयो अनि छोरा राख्ने बेला पुरा पृथ्वीमा शरीरमा छोराछोरी कता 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 बस्न लाग्यो। मतलब पृथ्वीभरि अहिले मात्रै थिए बनाएको थिएँ, त्यहाँ बस्न भएन। त्यही भएर केटाकेटीलाई बच्चा बच्ची लाला बाला जीवनको आत्मा नै को थियो? शरीर थियो। शरीरमा को थिए? पुरा पृथ्वीमा शरीर भएको गाई र भैँसी पशु बनाइन्थे। त्यसले प्रत्येक ठाउँमा शैलीमा जीवन बसेर गाई भैँसी बाख्रा बाख्रा कुखुरालाई बनाएर पाल्थे। उनको सृष्टि बनाउनु अनाज बनाएर खान लागे। अब सृष्टि चाहियो, सबै बनाइसक्यो, सृष्टि कहाँ छ? अब त्यसलाई जग्गा बनाउनु चाहियो। त्यहाँ काठको त्यहाँ यताउता बनाउँदाखेरि खन्ने ठाउँ, बस्ने ठाउँ, अब यिनी हतियार पनि नि, अब यिनी हतियार यिनी खन्ने,
ए अब खन्ने हतियार भयो।
यी खन्ने हतियार हो। अब हामी हरेक किसिमको बनाएर हतियार छ, अब बन्दुक जानु छ, अब यहाँ बनाएर यस्तो दिएको यो, अब यो चाहियो यसलाई यो दिन्छु, खुर चाहियो खुर चाहियो, तरबार चाहियो तरबार चाहियो, के चाहियो हतियार चाहियो। त्यो सृष्टि हो।
हो।
यति पढेर मलाई यस्तो गरेर भन्छ, केमा छ पढेको? यो सृष्टिको थाहा छैन, यो दृष्टिको थाहा छैन। त्यही भएर मान्छेले प्राणी सबै जीवन छ भने त्यो बचपनमा शरीर जीवनमा चिन्नुपर्छ। म विश्वासी भएको छु।
ए।
विश्वासी कसको छ? परमेश्वरको प्राणी जीवन थियो, अर्थी थियो, प्रसाद उनको थियो, उनको अर्थी थियो, उनको शरीर जीवन थियो। कसैले कसैले सताएर विपत्ता गर्थ्यो। बल्ल त्यो विश्वासी भएर परमेश्वरको नाम गर्ने बेला तिनलाई र तिनलाई फरक पऱ्यो। फरक पर्दा त्यसलाई छोड्न पर्ने भएको, बल्ल लोग्ने मान्छे बस्यो।
ए त्यस्तो है, त्यस्तो रहेछ कहानी।
त्यही भएर मान्छेले यो सृष्टि बनाउनु पऱ्यो। यो हेर्नु भने एउटा रुखमा एउटा जग्गामा हरेक किसिमको छन्। अब त्यो खन्न लाग्यो, अब खेतीपाती बनाउन लाग्यो,